निकाल्ने बाँकी छ सर्ट है। हाई गाइस, हिजो चाहिँ मैले आनीको स्कर्ट हालेको चाहिँ भ्लग हालेको थिएँ नि त, I mean skirt लगाएको भ्लग हालेको थिएँ नि त है। सो धेरैले कमेन्ट गर्नुभएको थियो पाइन्ट लगाएको राम्रो देख्छ, आनीले चाहिँ आज वाइट सर्टमा ट्राई गर्छु भन्नुभएको छ। एनिवे यति बेला बिहान भइसकेको छ अनि म यहाँ दुध तताउन लाग्छु। पापा छोरी गएको छन् दही लिन, because लस्सी बनाएर खाने, यहाँलाई त थाहा छ गर्मी छ। अनि यहाँले बिलिभ गर्नु नहोला, म चाहिँ कति भयो, 2 हप्ता या 3 हप्ता भयो, 2 हप्ता त कम्प्लिट भइसकेको छ, 3 हप्ता पनि I think भयो कि जस्तो लाग्छ है मलाई, म बुटिक नगएको गाइस। सो thank God बहिनीहरू छन्, बहिनीहरू भएको भएर इजी हुन्छ होइन, because बिरामी भयो, यति नराम्रोसँग बिरामी भयो, यति नराम्रोसँग बिरामी भएको थिएँ कि सो 2 हप्ता या 3 हप्ता मेरो त्यसै गयो कि सुतेको सुतै सुतेको सुतै गरेर हिजोको ब्लग देख्नु भएको थियो नि, हिजोको ब्लगबाट बल्ल म अलिकति राम्रोसँग उठ्ने हिँड्ने गरेर आएको छु घरभित्र। एन्ड मेरो फेस पनि पहिलाभन्दा अलिकता इम्प्रुभ देख्नुभयो होला है, पुरा स्वेलिङ भएको थियो नि त है। एनिवे फटाफट खाजा बनाऊ आनेको, किनभने आने आउनु बित्तिकै फेरि स्कुल पठाउनुपर्छ। अनि रेडी गराएर म यहाँलाई देखाउँछु कस्तो देखियो अनि भन्नु होला। त्यसपछि अब वाइट सर्टमा मात्र लगाइदिने कि प्यान्टमा मात्र लगाइदिने, त्यही अनुसार चाहिँ गरौँला है त। अनि आइसक्यौँ गाइस, रेडी गरिसकेको छु। पालक पनिरको सब्जी अनि रोटी, घिउ रोटी अनि दही अनि यहाँ छ अचार। सो आनीले खानुहुन्छ होइन, अनि फटाफट खुवाउँछु because मलाई पनि आज छिटो जानुपर्छ यार, बुटिक धेरै भयो नगएको एन्ड काम अति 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 धेरै छ कि गाइज, त्यही भएर ट्राई गरेर चाहिँ कस्तो छ।
आज चाहिँ म व्हाइट सर्टसँग ट्राई गर्छु है त
कस्तो देखिन्छ होइन, हेरौँ है ल। यहाँ छ आनीको स्कर्ट, आनीको यो पाइन्ट जुन रेगुलर लगाउनुहुन्छ, अनि यहाँ छ आइरन गरेको सर्ट, अरे कच्चाकुच्चु पारेर ल्याएर आनीले। अब यो दुइटा लगाइदिएर हेरौँ है कस्तो देख्छ आनीलाई। अलि यता आऊ। स्कर्ट यति राम्रो देखेछ गाइज यो वाइट टी सर्टमा, ए सर्टमा, वाइट सर्टमा, तर आनीले मलाई आउनु नगरे सेवा खराब हेर्नु त यहाँ यति राम्रो देखेछ न, उठेर देखाइदियो गाइजहरूलाई, कमन उठेर उठेर यहाँ हेर्नु त कस्तो राम्रो देखेछ। स्ट्रेट हौ न, straight, come here come here come here, अझ अगाडि अझ अगाडि। यहाँ हेर्नु त कति राम्रो देखेछ, पछाडि आउनु त्यो अझ यहाँ यो निकाल्ने बाँकी छ सर्ट है, यस्तो राम्रो देखेछ हेर्नु न यहाँ अगाडि पछाडि। तर मैयाले प्यान्टै लाउँछु प्यान्टै लाउँछु रे,
अब एकचोटि यतिकोमा राम्रो देखिन्छ कि यो निकालेकोमा राम्रो देखिन्छ भन्नु है।
कस्तो निकालेको त्यो त अलिअलि निकाल्ने नै हो नि। लगेर लगेर
अब भन्नु यतिमा राम्रो देखिन्छ कि अर्कोमा?
राम्रै देखियो त,
मैले यतिमा राम्रो
त्यही त राम्रो देखेछ भनेको।
अलिक धेरै निकाल्दा त्यति राम्रो
निकालाउले त नि के गर्ने, यही लाउने कि नलाउने? हँ
नलाउने ब्लू टी सर्ट, ब्लू टी सर्टमा लाउँछु।
नलाउने, लौ जा खत्तम। मैयाले प्यान्ट लगाउनु भयो गाइस, प्यान्ट मानेन, आफैलाई पनि अप्ठ्यारो लागिरहेको स्कर्ट लाउन, अनि सुहाए जस्तो लागेन सुहाए जस्तो लागेन भन्छ। अब यही प्यान्ट लाउने बानी भएर होला, तर फेरि रङ्गो पनि लाग्ने फेरि।
होइन कि मेरो लङ सक्स छैन,
अझ अब चाहिँ बाहना के छ भन्दा लङ सक्स आएपछि लगाउँछु अरे। अब चाहिँ अब लङ सक्स किनेर पनि लगाएन भने नि वेस्ट भएन लङ सक्सको मनी।
लाउँछु कि लङ सक्स आएपछि त पक्का किनिदिन पर्यो नि।
पक्का हो ल। अब म किनिदिन पर्यो नि, मामु सन्चो भएको थिएन यति दिन अनि देखेको थियो त। अब सब उठाउनु पर्यो यहाँबाट लुगाहरू, सब लुगाहरू यतिकै छ।
आज किन्ने है मामा।
अब पहिला आनीलाई छोडेर आऊ, लगाएको पनि खोल्यो अप्ठ्यारो लाएर।
फ्रक लाउनु भनेको होइन।
यहाँ छोरीलाई छोड्न जानु भनेको त यहाँ त गाइस ब्रस गरेर बल्ल यस्तो छ नि हालत यस्तो, त्यही भएर अघि नै गर भनेको कि। यहाँ मेरो छोरी रेडी भइसकेपछि अघि नै होइन, पापाको ताल भने पानी खै वाटर बोतल कहाँ छ हेर त, यहाँ सबै हाल्नु सक्नुभयो, वाटर बोतल बाँकी छ। अनि आज हामीले क्यान्टिनमा खाने भनेर पैसा हाल्नु भएको छ। अब म भ्याउँदिनँ, अब म पनि रेडी हुनु पर्यो। तिमी अह अह म त भ्याउँदिनँ। अब बुझ्ने कि नबुझ्ने रे चित्त।
बुझेँ बुझेँ बुझेँ।
सियुबरी पानी हाल्यो, फ्याँकी हाल्यो, ओके गो। सुज पनि लगायो आनीले।
बाबा
र ढोका ढकेल ढकेल ढोका न, ओए ओए नजाऊ,
ओए
त्यो ब्याग त चेन्ज गरेर हुन्थ्यो त, भोलि चेन्ज गर है ब्याग।
टेक केयर। कस्तो गर्मी हो है, छ्या लास्टै गर्मी हो। प्रिया अब पङ्गा लिने कि नलिने? हाँ नबोलेको रे नबोल्छ।
गल्ती हो गई।
गल्ती हो गई, गल्ती हो गई मालिक हो। सी बेबी। आनी जानुभयो गाइज। अब म रेडी हुँदैछु। भर्खरै मोइस्चराइजर लगाएँ, सँगै जान्छु भनेको आनीसँगै, तर टाइमै पुगेन। यस्तै हो कि बिहान यति हतार हुन्छ, त्यही भएर धेरै जस्तो बिहानमा भ्लग सुट गर्न नभ्याउने कारण है मेरो चाहिँ। सो फटाफट म रेडी भएँ है त। अहिले म भने अलमोस्ट रेडी भइसकेँ गाइज। अब रबिन आउनु बाँकी छ, वासरुम जानुभएको छ नि यहाँ वासरुम। सो रबिन आएपछि म चाहिँ निस्किन्छु बुटिकको लागि। अनि हेरौँ छोरो आएको छ कि छैन। आएको छ भने 3 हप्तापछि बल्ल म चाहिँ भेट्छु छोरोलाई। एन्ड एक्साइटेड छु बोक्नको लागि। Let's see त्यसको रियाक्सन कस्तो हुन्छ के हुन्छ है मलाई देखेपछि। ओके चलो 10 बजे निस्किने भनेको 11 बजे। यहाँ छ मेरो पानी, यहाँ छ मेरो अर्को पानी। अनि फेरि आज पनि चप्पल लाएर, यति गर्मी छ बुटोलमा, सुज लाउनै सकिन्न हौ, पुरै रापले बिजोग गराउँछ। टोपी पनि मैले यहाँ माथि गरेँ अहिले त, हिँड्ने बेलामा तल लगाउने। जाउँ जाउँ। यति गर्मीमा बल्ल पुग्यौँ हामी बुटिक। छोरो आएको कि आएको छैन थाहा भएन, आएको छैन क्या हो। सुज त देखिनँ त मम्मी। सिकाइस हाम्रो बुटिक। छोरो निदा रहेछ। ए यहाँ मस्त लाएर निदा छ। अहिले उठेपछि रियाक्सन हेरौँ है। गाइस, आउने बेला भ्लग बनाउँछु भनेको त आदित्यको रियाक्सन हेर्नलाई जाने बेला बल्ल भ्लग बनाउँदैछु। Because यति बिजी भयो आउने बित्तिकै यिनी म यहाँ निदाएको थिएँ नि त, त्यसपछि म बिजी भएँ होइन। अनि यहाँ रबिन आइसक्नु भयो लिन, अब म जान्छु किनभने आनी आउने बेला भयो कि।
यहाँ हेर, यहाँ हेर, यहाँ कस्तो आयो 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 ओ आयो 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 आयो।
खै आत्तियो र डराउनु नदेऊ न। ल जाउँ जाउँ छिटो, म सामान प्याक गर्छु। घर आएर पनि फ्रेस भइसक्यो आइज। अनि खाँदैछु मलाई लस्सी, रबिन बनाइदिनु भएको रहेछ। अनि आनी आएर पनि उहाँ वासरुममा फ्रेस हुन गइसक्नु भयो। फ्रेस भएर आएर पनि होमवर्क गर्न बस्नुभयो मजाले। अनि डान्स कस्तो भयो, राम्रो भयो? त यति युवालाई होमवर्क भ्याउनु अनि माम खाम, अनि माम खाएपछि बाँकी रहेको होमवर्क भ्याउने है। ओके छ त। Thank you good girl my baby, thank you बाबा। ओइ बदमास। ल छ्या गुड।
अघि बित्तिकै गएको कि।
त्यस्तो भएको है। ल गर ल, म आफै खुवाइदिनु पऱ्यो रे। आनीको माममा छ पालक पनिर अनि आलु बोडीको सब्जी अनि अन्डा बोइल। अब आनीलाई मैले यही खुवाइदिन्छु। मैले खुवाइदिएँ भने त जे पनि खानुपर्छ हो। न आ गर, यमी रहेछ। ल
यो कम होइन, पनिर धेरै, यो धेरै, यो धेरै।
हो ल आनी लौ न पानी पानी पानी। आनीको होमवर्क अझै सकेको छैन, अलिकति बाँकी छ अझै, आधा बाँकी होला न।
चिजको पानी हो।
हो करे, तर त्यति धेरै चिसो छैन, ठिक्कको होला त।
यसपछिको होमवर्क
कुन छ बाँकी अब यसपछि?
दुईटाको।
दुइटाको। तर अहिले रुटिन चेन्ज गरिदिएको क्या आनीको चाहिँ। अब स्कुलबाट आउँदा आजभोलि अलि लेट छुट्टी हुन्छ नि त, लगभग 4:20मा छुट्टी हुन्छ आनीको। सो घर आएर खाना खाँदा यसो रेस्ट गर्दा डान्स क्लास जाने बेला हुन्छ। त्यही भएर डान्स क्लासबाट आएपछि होमवर्क गर भनेको थिएँ कि, त्यही भएर चाहिँ खास टाइम लाग्यो आनीको। तर आधा अब फेरि चेन्ज गर्नु पर्ला जस्तो रुटिन। आधा चाहिँ स्कुलबाट आएर डान्स क्लास जानुभन्दा अगाडि होइन, आधा चाहिँ अनि डान्स क्लासबाट घर आएपछि। Because धेरै दिन भयो आनीको गेमिङ च्यानलको लागि भिडियो पनि सुट गरेको छैनौँ हामीले। आनीले गेम पनि खेल्नु भएको छैन धेरै दिन भयो, सो खेल्न पनि पर्यो होइन। सो त्यसरी टाइम चाहिँ अलि मिलेन कि अहिले यतिखेर गरेको भएर आनीलाई त्यही भएर प्रब्लम भयो। अनि बाबा अनि 9 पनि भइसक्यो बिचरा, निदाउनु पर्ने त्यस्तै भएको छ।
अब चाहिँ म होमवर्क गरेर भ्याइसकेँ। रातिको 10:30 भइसक्यो। अब चाहिँ